म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घार स्थित मुक्तिमार्ग मावि स्वास्थ्य चौकी, वडा कार्यालय र कोट मन्दिर परिसरमा सामुदायिक भवन निर्माण भएका छन्। घारका टिकाबहादुर खड्काले 11 लाख रुपियाँमा खरिद गरेर उपलब्ध गराएको 3 रोपनी जग्गामा 1,54,86,119 रुपियाँमा मुक्तिमार्ग माविको 3 तले भवन बनेको छ। भवनमा 12वटा कोठा रहेका छन् भने सँगै 4 कोठे शौचालय पनि निर्माण भएको हो। 2072 सालको भूकम्पले जीर्ण बनाएको कक्षा कोठामा पठन पाठन सञ्चालन हुँदै आएको विद्यालयमा नयाँ भवन बनेपछि पठन पाठन पनि सहज भएको छ।
मैले अघि नै भनिसकेको छु, त्यो पुरानो भवनमा विशेष गरेर घाम लाग्दा बढी गर्मी हुने, पानी आउँदा चाहिँ छाना त्यो आवाज आएर पढाउन नसकिने त्यस्तो समस्या थियो एकातिर भने अर्कोतिर त्यो 72 सालको भूकम्पले त्यो चिरिएर अत्यन्त जीर्ण भएर जोखिमयुक्त चाहिँ महसुस गरेका छौँ। र त्यसपछि यो भवनमा सरिसकेपछि त्यस्तो समस्या समाधान भएको छ।
स्थानीय रूपा बरुवालले 1 रोपनी, गोविन्द खड्काले 8 आना र गाउँलेले 8 लाख रुपियाँ जुटाएर खरिद गरेको सहित 3 रोपनी जग्गामा सहरी विकास तथा भवन विभागले 1.5 करोड रुपियाँमा स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवन निर्माण गरेको छ। संरक्षण व्यवस्थापन समितिको एउटा कोठामा सञ्चालन हुँदै आएको स्वास्थ्य चौकीको सुविधा सम्पन्न र भवन निर्माण भएपछि सेवा प्रवाहमा सजिलो भएको छ।
माथि चाहिँ एउटै रुमबाट सेवा दिँदा बिरामीको प्राइभेसी मेन्टेन नहुने, एकैचोटि सबै बिरामी भित्र छिर्ने, अनि बिरामीले भन्न खोजेको कुरा राम्रोसँग भन्न नसक्ने, स्टाफहरूलाई छुट्टा छुट्टै कोठा नहुँदा सबै खालको बिरामी एकै ठाउँमा आउने त्यस्तो समस्या थियो। यहाँ चाहिँ हाम्रो बिरामीको लागि छुट्टा छुट्टै कोठा छ होइन, ओपिडीको जाँचको लागि छुट्टै कोठा, ड्रेसिङको लागि छुट्टै कोठा, सुत्केरीको लागि छुट्टै कोठा, गर्भ जाँचको लागि छुट्टै कोठा छ। माथि चाहिँ एउटै कोठामा गर्नुपर्दा चाहिँ पहिलाको भवनमा गाह्रो भइरहेको थियो भने यो भवनमा चाहिँ धेरै सजिलो भएको छ। त्यो
एउटा सभाहलसहितको 5 कोठे वडा कार्यालय भवन पनि निर्माण भएको छ। गाउँपालिकाको 6 लाख अनुदान र स्थानीय सङ्घ संस्थाको थप 8 लाख गरी 14 लाख रुपियाँको लागतमा सामुदायिक भवन निर्माण भएको हो। गाउँपालिकाको केन्द्र पोखरे बगारदेखि घार सिख हुँदै पर्यटकीय स्थल घुडेपानी जोड्ने सडक कालोपत्रे आयोजना सञ्चालन भएको छ। म्याग्दी हाइड्रो पावरले 14 मेगावाट क्षमताको घार खोला जलविद्युत आयोजना निर्माण गरिरहेको घारमा निजी धारासहितको खानेपानी आयोजना पनि सञ्चालन गर्न लागि छ।
प्राप्त हुने कार्यक्रमहरू, सङ्घीय सरकारबाट प्राप्त हुने योजनाहरू, प्रदेश सरकारबाट प्राप्त हुने योजनाहरू, सबै त्यो योजनाहरूलाई हामी सहकार्य भएर त्यसलाई सम्पन्न गर्न हामीहरूको चाहिँ दायित्व छ। यस वर्ष पनि थुप्रै योजनाहरू हामीहरूको वडामा उपलब्ध छन्। ती योजनाहरूलाई छिटो सम्पन्न गर्नुपर्नेछ। सबैभन्दा महत्त्वपूर्ण योजनाहरू गण्डकी प्रदेशबाट यो घाराको दुईवटा सेक्टरमा खानेपानीको योजनाहरू यो रकम विनियोजन भएको छ। गत वर्ष अन्य कामहरू भए तापनि यो वर्ष हामीहरूको मुख्य काम यो दुईटा खानेपानी योजनालाई सम्पन्न गर्ने।
दर्जनौं विकास आयोजना भित्रदा रोजगारी र बनेका पूर्वाधारले सुविधा विस्तार भए पनि यो गाउँबाट रोजगारीको खोजीमा विदेशी नै तथा गुणस्तरीय शिक्षा, स्वास्थ्य जस्ता सुविधाका लागि विस्तारमा भए पनि बसाइसराई चुनौतीका रूपमा देखिएको छ। शैक्षिक, आर्थिक तथा भौतिक पूर्वाधार निर्माणसँगै ग्रामीण क्षेत्रमा गुणस्तरीय सुविधा र अवसर सिर्जना नगराए गाउँमा बस्ती नै उठ्ने अवस्था देखिएको छ। यसलाई रोक्न राज्यका स्तरबाट नै केही गर्ने हो कि? सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।